हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। देशभर कोरोना संक्रमितको संख्या निरन्तर घट्दै दैनिक संक्रमितको संख्या 1000 भन्दा कम। 41 जनालाई प्रहरीमा जागिर लगाएको भन्दै गृहमन्त्रीलाई धन्यवाद दिने कांग्रेसका कार्यकर्ता पक्राउ। चितवनको पदमपुर क्षेत्रमा एक वयस्क अर्नाको मृत्यु। चितवन राष्ट्रिय निकुञ्जमा 12 अर्ना बाँकी। बेपत्ता बनाई मुद्दाको फैसला, 5 वर्षपछि पक्राउ। र बलात्कारको आरोपमा 3 पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 994 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6137 PCR परीक्षणमा 777 जना र 3703 एन्टिजेन परीक्षणमा 217 जना गरी 994 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या गत चैत्रमा कोरोना महामारीको दोस्रो लहर सुरु भएताको सबैभन्दा कम हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु भएको छ र संक्रमण मुक्त हुनेको संख्या 1368 रहेको छ। यता चितवनमा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालयको अनुसार भरतपुर अस्पतालमा 2 जना र अन्य अस्पतालमा 1 जना गरी 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मकवानपुरको 1 जना, तनहुँको 1 जना र चितवनका 1 जना रहेका छन्। चितवनका विभिन्न अस्पतालमा 46 जना बिरामीले उपचार गराइरहेका छन्, जसमध्ये आइसियुमा 11 जना, भेन्टिलेटरमा 3 जना, एचडियुमा 10 जना, सामान्य बेडमा 25 जना रहेका छन्। यस्तै विगत 24 घण्टामा 7 जना कोरोनाका बिरामी विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। आज चितवनको 1 जना मृतक थपिएसँगै चितवनमा कोरोना संक्रमणको कारणले ज्यान गुमाउनेहरूको संख्या 405 जना पुगेको छ। यस्तै विगत 24 घण्टामा चितवनमा 34 जना कोरोनाका बिरामी थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिकामा 28 जना, खैरहनी नगरपालिकामा 2 जना, माडीमा 1 जना र रत्नगरमा 3 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 675 जना पुगेको छ, जसमध्ये घरमा आइसोलेसनमा 644 जना र अस्पतालको आइसोलेसनमा 31 जना रहेका छन्। नेपाली कांग्रेसका प्युठानका जिल्ला सभापति बद्री लम्सालको सिफारिसमा जिल्लाका 41 जनाको नाम नेपाल प्रहरीमा निस्किएको भन्दै गृहमन्त्रीलाई धन्यवाद दिएर स्ट्याटस लेख्ने कांग्रेस कार्यकर्ता पक्राउ परेका छन्। यसैबीच कांग्रेसका जिल्ला उपसभापति बद्री लम्सालले विज्ञप्ति जारी गर्दै आफूलाई बदनाम गराएर महाधिवेशनमा पराजित गर्ने नियतले भ्रामक प्रचार गरिएको बताएका छन्। उनकै आग्रह र उजुरी अनुसार सामाजिक सञ्जालबाट भ्रामक प्रचार गरेको भन्दै गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। फेसबुक वालमा जिल्ला उपसभापति लम्सालको नामको सिफारिस र प्रहरीमा नाम निस्केकाहरूको नामसहित सार्वजनिक गर्ने नरेन्द्र गुरुङलाई प्युठान प्रहरीले शनिबार जुम्रीबाट पक्राउ गरेको हो। चितवन राष्ट्रिय निकुञ्जमा एक अर्नाको मृत्यु भएको छ। निश्चित क्षेत्रमा संरक्षण गरिएको अर्नाको पदमपुर फाँट क्षेत्रमा शुक्रबार एक वयस्क पोथी अर्ना मृत भेटिएको हो। अर्नाको मृत प्राकृतिक कारणबाटै भएको अनुमान गरिएको निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिए। सोही क्षेत्रमा करिब 2 दिन अगाडि जन्म भएको अनुमान गरिएको अर्नाको बच्चा समेत भेटिएको अधिकारीले बताए। यस निकुञ्जमा 12वटा कोशी टापु वन्यजन्तु आरक्षण र 3वटा चिडियाखानाबाट स्थानान्तरण गरी 15वटा अर्ना ल्याइएको थियो। तीमध्ये केहीको मृत्यु भयो भने केही बच्चा जन्मिएका छन्। इन्क्लोजर क्षेत्रमा 12वटा अर्ना रहेका अधिकारीले बताए। त्यसमा 6वटा वयस्क मध्ये 2 भाले र 4 पोथी छन्। त्यसैगरी चितवनमा नै जन्मिएका 2 पोथी, 3 भाले र 1 नवआगन्तुक लिङ्ग पहिचान भइ नसकेका छन्। सामान्यत उजुरी पर्दा साथ पीडकलाई थाहा दिनुपर्ने हुन्छ, तर रत्ननगर नगरपालिका वडा नम्बर 9 स्थित लालपर्साका कपिल बहादुर रावतलाई फैसला भएको 5 वर्षपछि मात्रै मुद्दा परेको थाहा भएको छ। घरमा नै रहेका रावललाई वैदेशिक रोजगार न्यायाधिकरण काठमाडौँले बेपत्ता रहेको बनाएर मुद्दा फैसला गरेको उनका आफन्तले आरोप लगाएका छन्। 36 वर्षीय रावतलाई 2073 माघ 9 गते वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दा परेको थियो, तर वैदेशिक रोजगार न्यायाधिकरण काठमाडौँले रावतका नाममा आएको समावेहन म्याद पीडकलाई सूचना दिने पीडक वा पीडकका घर परिवारलाई थाहा नदिई बेपत्ता बनाएर मुद्दा फैसला गरेको हो।
वैदेशिक रोजगार न्यायाधिकरणले 2074 मक्सिर 12 गते फैसला गर्दै राउतलाई दोषी ठहर गरेको छ। समाव्यहान म्याद नदिई बेपत्ता बनाएर मुद्दा फैसला गरी 5 वर्षपछि पीडकलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई 2078 साउन 30 गते घरबाट नै प्रहरीले पक्राउ गरेको हो। वैदेशिक रोजगार न्यायाधिकरणले 4 लाख जरिवाना र 1.5 वर्ष कैदको सजाय तोकेको छ। रत्ननगर नगरपालिका 9 का तत्कालीन सचिव सूर्यप्रसाद ढुङ्गानाले घर परिवारमा बुझ्न नआई बेपत्ताको सिफारिस गरिदिएको उनका दाजु वकिल राज राउतले बताए। हामी घरमा नै छौँ, मेयर उपमेयर वडा अध्यक्ष बोलाएर भाइको विवाह नै गरेका थियौँ। हामी कसरी बेपत्ता भयौँ? उनका दाजुले भने, हामी स्वयं उपस्थिति भएर मुद्दा लड्ने थियौँ। उनले आफूहरूलाई मुद्दा परेको समेत थाहा नभएको बताए। हामीलाई उजुरी परेको थाहा नै छैन। एक्कासी प्रहरीले मुद्दाको फैसला देखाई पक्राउ गरी लग्यो। उनले भने, जङ्गल फाँडेर बसेका हामीलाई स्वयं वडा सचिवले समेत चिन्नुहुन्थ्यो। उनले भाइकै पीरका कारण बाबुको समेत मृत्यु भएको दुखेसो गरे। बुबा पूर्व प्रधान पञ्च हुनुहुन्थ्यो। भाइलाई पक्राउ गरेपछि पीरले आज मृत्यु भएको छ। उनले भने, न्यायिक निकायले पीडकलाई उजुरी परेपछि समाव्यहान म्याद जारी गर्नुपर्ने वैदेशिक रोजगार सम्बन्धी मुद्दा हेर्दै आएका अधिवक्ता सूर्यबहादुर बोहराले बताए। सम्भव भएसम्म पीडक नभई घर परिवारको जहान दुवै नभए घरको दैलोमा साथ दिने सूचना टाँस गर्नुपर्छ। त्यसपछि बेपत्ता तामेलीमा निजको गाउँ वा वडा कार्यालयमा सूचना टाँस गर्नुपर्छ। उनले भने, एक्कासी कसैलाई बेपत्ता बनाएर तालमेली गर्नु हुँदैन। हचुवाको भरमा कर्मचारी बेपत्ता बनाउँदा पीडित र पीडक दुवैले न्याय पाउन नसक्ने उनले बताए। पीडकले समयमा उजुरी परेको थाहा पाए पीडितले पनि छिट्टै न्याय पाउँथ्यो। उनले भने, यता बेपत्ता तामेलीमा साँची बसेका वडा सचिव सूर्यप्रसाद ढुङ्गानाले प्रहरीमा ल्याएको चिठीमा भरपाई बिना नै सही गरेको बताए। प्रहरीले चिठी ल्याएर हस्ताक्षर गर्न भन्यो, मैले नहेरिकन नै हस्ताक्षर गरेँ। पछि बेपत्ता तामेलीमा उनीहरूले राइट लगाएछन् त मलाई नै थाहा भएन। राउत साउन 30 गते जेल चलान भएका छन्। उनलाई 8 जना व्यक्तिले वैदेशिक रोजगारीमा ठगेको भन्दै वैदेशिक रोजगार न्यायाधिकरणमा 2073 माघ 9 गते उजुरी हालेका थिए। र एक किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पीडित युवतीको जाहेरीका आधारमा बङ्गलाचोली गाउँपालिका वडा नम्बर 7 बिर्खेका 3 जना युवा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा बङ्गलाचोली 7 बिर्खेका 27 वर्षीय पवन रोक्का, 27 वर्षीय विनय राम मर्स्याङ्गी र 20 वर्षीय यामबहादुर मास्की रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार तीजको दर खाने दिन बिहान 3-4 बजेको समयमा घर जाँदै गरेकी 18 वर्षीय किशोरीलाई सामूहिक करणी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका युवाहरूलाई थुनामा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। देशभर कोरोना संक्रमितको संख्या निरन्तर घट्दै दैनिक संक्रमितको संख्या 1000 भन्दा कम। 41 जनालाई प्रहरीमा जागिर लगाएको भन्दै गृहमन्त्रीलाई धन्यवाद दिने कांग्रेसका कार्यकर्ता पक्राउ। चितवनको पदमपुर क्षेत्रमा एक वयस्क अर्नाको मृत्यु। चितवन राष्ट्रिय निकुञ्जमा 12 अर्ना बाँकी। बेपत्ता बनाई मुद्दाको फैसला, 5 वर्षपछि पक्राउ। र बलात्कारको आरोपमा 3 पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।